नमस्कार, म एउटा कविता लिएर प्रस्तुत भएको छु। मेरो कविताको शीर्षक छ मेरा अनुपम खुसीहरू। कुनै समय गोठाला बनेर जङ्गली ती पाखा र पखेरीहरूमा, कुनै समय गोठाला बनेर जङ्गली ती पाखा र पखेरीहरूमा गाई र बाख्राहरू चराउँदै गर्दा सिक्दै गरेका मेरा बाँसुरीका धुनहरूले डाँडा र पाखाहरू गुन्जयमान बनिरहँदा कुनै राजकुमारभन्दा खुसी पो थिएन म, कुनै राजकुमारभन्दा खुसी पो थिएन म। सम्झन मन लागिरहेछ आज त्यही क्षण, हो सम्झन मन लागिरहेछ आज त्यही क्षण, जहाँ लुकेका थिए मेरा अनुपम खुसीहरू। वसन्त ऋतुको आगमनसँगै, वसन्त ऋतुको आगमनसँगै कुनै डाँडा र पाखाहरूमा कोइली चरी कुहु कुहु गर्दैछ। वसन्त ऋतुको आगमनसँगै कुनै डाँडा र पाखाहरूमा कोइली चरी कुहु कुहु गर्दैछ त कुनै डाँडा र पाखाहरूमा काफल पाक्यो भन्ने चरी निरन्तर काफल पाक्यो काफल पाक्यो भन्दैछ। सायद यति बेला तिनै डाँडा र पाखाहरूमा काफल थाकल र ऐँसेलुहरू पो पाकिसके होलान्। सायद यति बेला तिनै डाँडा र पाखाहरूमा काफल थाकल र ऐँसेलुहरू पो पाकिसके होलान्। आज सम्झन मन लागिरहेछ त्यही क्षण, हो आज सम्झन मन लागिरहेछ त्यही क्षण, जहाँ लुकेका थिए मेरा अनुपम खुसीहरू, जहाँ लुकेका थिए मेरा अनुपम खुसीहरू। सधैँ जसोको गोधुली साँझमा, सधैँ जसोको गोधुली साँझमा घरको बार्दलीमा बसेर बाँसुरी बजाइरहँदा, सधैँ जसो गोधुली साँझमा घरको बार्दलीमा बसेर बाँसुरी बजाइरहँदा कृष्ण नै पो हो कि भन्ठान्दै गाउँका गोपिनीहरू वरपर मसँगै छन् भन्ठान्ने म कुनै बेला किशोर तन्नेरी बनेर ठुला चिल्ला ढुङ्गा र बाटोका धुलाका कणहरूसँगै, ठुला चिल्ला ढुङ्गा र बाटोका धुलाका कणहरूसँगै फलानु प्लस फलानु भनेर लेखी हिँडिरहँदा गाउँका ती बैंसले मातिएका कमला, उर्मिला, शर्मिला आदिले बाटो छेकी छेकी झोलुङ्गे पुलको बिचैमा तँलाई पख्लास भन्दै हप्काएको अनि थर्काएको क्षण आज सम्झन मन लागिरहेछ, जहाँ लुकेका थिए मेरा अनुपम खुसीहरू। वर्षाको भेलसँगै कहिले खोला वारी त कहिले खोला पारी, वर्षाको भेलसँगै कहिले खोला वारी त कहिले खोला पारी, रमाइलो मानी नमानी रोपाइँका बेला। वर्षाको भेलसँगै कहिले खोला वारी त कहिले खोला पारी, रमाइलो मानी नमानी असारे रोपाइँका बेला खेतका हिला आलीका डिलहरूमा टुसुक्क बसेर धान रोप्ने रोपारहरूसँगै हलो जोत्ने हलीहरूसँगै बाउसे बनेर सिमसिमे पानीमा अलिअलि रुच्दैको क्षण, सिमसिमे पानीमा अलिअलि रुच्दैको क्षण आज सम्झन मन लागिरहेछ, हो आज सम्झन मन लागिरहेछ, जहाँ लुकेका थिए मेरा अनुपम खुसीहरू, जहाँ लुकेका थिए मेरा अनुपम खुसीहरू। धन्यवाद।
यदि तपाईहरूसँग पनि साहित्यिक लेख तथा रचना छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईको सामग्रीलाई प्रकाशन गर्नेछौँ। धन्यवाद।